सन्दिप लामिछानेलाई कान्तिपुर मिडियाले हेपेको छ। पारस खड्का भने क्रिकेटमा कमब्याक भइसकेका छन्। दर्शकबिन, तपाईँले सही सुन्नुभयो, सन्दिप लामिछानेलाई कान्तिपुर मिडियाले हेपेका छन्, चेपेका छन्। सन्दिप लामिछानेलाई राष्ट्रिय मिडिया भएर पनि कान्तिपुरले त्यति हेपाई गर्नु त्यो ठिकै भएन। नेपालका निकै चर्चित खेलाडी सन्दिप लामिछाने जुन बीबीएलमा समावेश भएको हिजोको समाचार थियो, त्यो समाचार भने ललित राजवंशीको समाचार टाइटल मात्र राखेर सन्दिप लामिछाने यहाँ हेप्न खोजिरहेका छन्। आफूलाई खुबै अन्तर्राष्ट्रिय स्तरको मिडिया बनाउने बताउने कान्तिपुर भने यति बेला के हो? कान्तिपुरको लय, कान्तिपुरले काम गर्ने तरिका यस्तै हो। सन्दिप लामिछानेको एउटा मुख्य खेलाडीको नाम नलिकन, फोटो नराखिकन आफूले टाइटल राख्छ र हेडलाइन राख्छ भने सन्दीपलाई नियोजित तरिकाले नै फसाउन खोजिएको या सन्दीपलाई हेप्नै खोजिएको जस्तो लागिरहेको छ। दर्शकबिन, पछिल्लो समय क्रिकेटमा पनि फर्किसकेका छन् पारस खड्का। हो दर्शकबिन, क्यानका सचिव पारस खड्का पछिल्लो समय क्रिकेटमा पनि फर्किसकेका छन्। भारतमा हुने लेजेन्डर क्रिकेटमा उनी अब खेल्ने भएका छन्। उनलाई 12,05,000मा भारतमा अनुबन्धन गराएको छ गुजरात टिममा र गुजरात टिमबाट उनी खेल्ने भएका छन्। यो त भयो पारस खड्काको अपडेट। तर सन्दिप लामिछाने निकै निराश छन् यति बेला। हेपेको रहेछ सन्दिप लामिछाने। सन्दिप लामिछानेको औकात कहाँसम्म रहेछ भन्ने कुरा चाहिँ कान्तिपुरले देखाएको छ। तर कान्तिपुरले यो औकात सन्दीपलाई देखाएको होइन। सन्दीपको लेभल, सन्दीपको हेडलाइन नै कान्तिपुरमा बन्दैन, किनभने सन्दिप कान्तिपुरको लागि सुहाउँदो छैन र सुहाउँदो पनि किन नहोस्, कान्तिपुर नै त्यति तल्लो स्तरको मिडिया हो जुन अहिले इन्टरनेसनल लेभलको होइन। इन्टरनेसनल लेभलको हुनलाई त सबैले प्राथमिकता दिनुपर्छ, सबैले न्यायपूर्वक सम्मान गर्नुपर्छ। त्यसैले यहाँ त देखिँदैन। हौस् त, पारस खड्का पनि पछिल्लो समय क्रिकेटमा कमब्याक भइसकेका छन्, यो जानकारी तपाईँलाई दिइसके र सन्दिप लामिछाने हेपेको थियो मिडियाले, कान्तिपुर मिडियाले हेपेको थियो। यो हेपाइको पनि रिप्लाई हामीले दिइसकेका छौँ र त्यसपछि हामी भोलि नयाँ अपडेटका साथ भेट्ने नै छौँ। पारस खड्का कमब्याक भइसकेका छन्, यो विषयमा पनि हामी विशेष तयार गर्नेछौँ। हेर्दै गर्नुहोला सी न्युज नेपाल युट्युब च्यानल र हामी छुट्टिन्छौँ। हवस्, नमस्कार।